नेपाली राजनीतिको एउटा बलियो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपाका सभापति रवि लामिछाने आगामी जुन 1 तारिक अर्थात् जेठ 18 गतेदेखि छिमेकी मुलुक भारतको 2 दिने औपचारिक भ्रमणमा जाँदैछन्। चुनावमा रासोपाले प्रतिनिधि सभामा बलियो उपस्थिति जनाई सरकारको नेतृत्वदायी भूमिकामा आएपछि सभापति लामिछानेको यो पहिलो औपचारिक विदेश भ्रमण हो। भारतीय विदेश मन्त्रालयको निमन्त्रणामा हुन लागेको यो भ्रमणलाई काठमाडौँदेखि नयाँ दिल्लीसम्म निकै चासोका साथ हेरिएको छ। आखिर प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण अन्यलमा परेको बेला सत्ता साझेदार दलका प्रमुख लामिछाने किन दिल्ली जाँदैछन्? यस भ्रमणका मुख्य एजेन्डाहरू के के हुन् र यसले नेपाल भारत सम्बन्धमा कस्तो प्रभाव पार्ला? स्रोतहरूका अनुसार रासोपा सभापति रवि लामिछाने जुन 1 मा दिल्ली प्रस्थान गरी जुन 2 मा स्वदेश फर्किने तालिका तय भएको छ। यो भ्रमणमा उनी एक्लै हुने छैनन्। उनको साथमा रासोपाका सहमहामन्त्री एवं सांसद विपिन आचार्य, केन्द्रीय सदस्य दीपक बोहरा र पत्नी निकिता पौडेल पनि दिल्ली जाँदैछन्। नयाँ दिल्लीमा रहँदा लामिछानेले उच्च स्तरीय राजनीतिक भेटघाट गर्ने, जसमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री डाक्टर एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विक्रम मिश्रीसँग भेटवार्ताको सम्भावना बलियो छ। यसका साथै भारतको सत्ताधारी दल भारतीय जनता पार्टी भाजपाको केन्द्रीय मुख्यालयमा समेत उनको स्वागत र विशेष छलफलको कार्यक्रम राखिएको छ, जहाँ उनको भाजपाका वरिष्ठ नेताहरूसँग संवाद हुनेछ। यो भ्रमण यस्तो समयमा भइरहेको छ जति बेला काठमाडौँ र नयाँ दिल्ली बीचको कूटनीतिक च्यानलहरू केही सुस्ताएको देखिन्छन्। गत फागुनको निर्वाचनपछि रासोपा संसदको सबैभन्दा ठूलो शक्ति मध्ये एक बन्दै सरकारमा सामेल भयो र बालेन्द्र शाह प्रधानमन्त्री बनेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री शाहलाई बधाई दिँदै भारत भ्रमणको निम्तो दिए पनि प्रधानमन्त्री शाहले तत्कालका लागि आन्तरिक कार्य सम्पादन र देशकै कामलाई प्राथमिकता दिने भन्दै विदेश भ्रमणमा जान रुचि देखाएका छैनन्। नेपालको लागि भारतीय विदेश सचिव विक्रम मिश्रीको तय भएको काठमाडौँ भ्रमण र नेपालको परराष्ट्र मन्त्री शिशिर खनालको दिल्ली भ्रमण समेत केही प्राविधिक र राजनीतिक कारणले स्थगित भएका थिए। यसैबीच भारत र चीनबीच नेपालको अनुमति बिना लिपुलेक पासबाट व्यापार सुचारू गर्ने सहमति भएपछि नेपाल सरकारले कूटनीतिक विरोध नोट समेत पठाएको थियो। यस्तो कूटनीतिक चिसोपन र असमझदारीका बीच नयाँ दिल्लीले नेपालको सत्ता गठबन्धनका शक्तिशाली नेता रवि लामिछानेलाई सिधै निमन्त्रणा पठाउनुलाई राजनीतिक विश्लेषकहरूले निकै अर्थपूर्ण मानेका छन्। भारतले नेपालको नयाँ र उदाउँदा राजनीतिक शक्तिहरूसँग सोझो र संस्थागत सम्बन्ध स्थापित गर्न चाहेको यसले स्पष्ट पार्छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले भने यस भ्रमणलाई प्रधानमन्त्रीको भ्रमणको विकल्प नभई पार्टीगत वा व्यक्तिगत स्तरको भ्रमणको रूपमा व्याख्या गरेका छन्। नेपालमा जस्तै भारतीय सञ्चार माध्यमहरूले पनि रवि लामिछानेको यो भ्रमणलाई निकै चासोका साथ कभर गरेका छन्। भारतीय पत्रिका नवभारत टाइम्स र इन्डियन एक्सप्रेसले लामिछानेलाई नेपालको वर्तमान राजनीतिको सबैभन्दा शक्तिशाली व्यक्तिमध्ये एक भन्दै यो भ्रमणले दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थप्न सक्ने उल्लेख गरेका छन्। विगतमा नेपालका स्थापित राजनीतिक दलका नेताहरू जस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा वा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि भारतले यसरी नै दलीय हैसियतमा निमन्त्रणा गरेर दिल्ली स्वागत गरेको इतिहास अझै पनि छ। अहिले नयाँ पुस्ताको नेतृत्व गरिरहेको रासोपा र यसको सभापति रवि लामिछानेलाई दिल्लीले दिएको यो महत्त्वले नेपालको परम्परागत कूटनीतिमा नयाँ शैली भित्रिएको संकेत गर्छ। यो भ्रमणले दुई देश बीचको थातिरहेको कूटनीतिक संवादका ढोकाहरू खोल्न कति मद्दत पुर्याउँछ त्यो भने जुन 2 मा लामिछाने स्वदेश फर्किएपछि र उनको भेटघाटको बडी ल्याङ्ग्वेजले नै प्रश्न पार्नेछ।
Simrik Holidays, your trusted travel partner.